यथा चित्तम तथा वाचो यथा वाचस तथा क्रिया। हेर्नुहोस्, जस्तो मन त्यस्तै बोली र जस्तो बोली त्यस्तै काम हुनुपर्छ रे। चित्ते वाची क्रियायाम च साधुनाम एकरूपता। मनमा, वाणीमा र कर्ममा एकरूपता हुनु नै सज्जन व्यक्तिहरूको लक्षण हो रे। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। जति जति फागुन 21 नजिकिँदैछ त्यति त्यति नै चुनाव हुने र नहुने विषयमा तर्क वितर्क एवं कुतर्कहरू चलि नै रहेका छन्। यसैबीच राजनीतिक दलका महाधिवेशनहरू पनि धमाधम भइरहेका छन्। अस्ति एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा उपस्थित भिडलाई लिएर पनि निकै हल्लीखल्ली मचियो। विशेष गरी यो महाधिवेशनका दुई खाले तस्बिरहरू निकै भाइरल बने। एउटा तस्बिरमा चौर खाली खाली देखिएको थियो भने अर्को तस्बिरमा चौर भरि भराउ मात्र होइन, विश्वासै गर्न नसकिने खालको अपत्यारिलो तस्बिर थियो। यो पछिल्लो तस्बिर भने महेश बस्नेत लगायतका एमाले नेताहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, त्यो पनि आक्रामक रूपमा वारवार थिए। यी दुई तस्बिरहरूलाई लिएर यति बहस भए, यति समाचार बने कि के भनौँ। जबकि यो फेक हो भन्ने कुरा पत्ता लगाउन बच्चालाई समेत एक सेकेन्ड पनि लाग्दैन होला। एआईले जेनेरेट गरिदिएको भिडलाई एमाले प्रति उर्लिएको जनलहर भन्दै जसरी प्रचार गरियो नि, ठ्याक्कै हाम्रा कुनै कुनै निर्माताले नचलेको सिनेमालाई भयङ्कर चलेको भन्दै त्यस्तै प्रचार गरे जस्तै भान भयो हामीलाई। जे होस्, एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा वास्तविक भिड चाहिँ कति थियो त चौरमा? त्यसो त एमाले नेता महेश बस्नेतले एक अन्तर्वार्तामा न्यूनतम 5 लाखको सङ्ख्यामा कार्यकर्ता उत्रने ठोकुवा गरेका थिए।
5 लाख जनसमुदाय चाहिँ एकदम भोलि सडकमा उत्रिन्छ।
सायद आफ्नो यही अडानलाई सत्य साबित गर्न भनेर नै होला उनले एआईको सहयोगमा बनाएको अपत्यारिलो तस्बिर भाइरल गराएका थिए, जसमा लाखौंको भिड देखिन्थ्यो। त्यो दिनको भिडलाई कसैले 15 देखि 20 हजारसम्मको भिड भने त कसैले 25 देखि 30 हजारसम्मको भिड भने, कसैले 50 हजारसम्म पनि भनेर सङ्ख्या समेत तोके। त्यसैबीच पत्रकार ऋषि धमलासँगको एक अन्तर्वार्तामा उनै महेश बस्नेतले यसो भनेका थिए।
सल्लाहघारीको चौरमा हामीले जम्मा गरेको 3 लाखभन्दा बढी जनसहभागिताले होइन,
3 लाख मान्छे 20,000 भन्छन् महेशजी।
गर्नुहोस् ड्रोन, तपाईँलाई ड्रोन क्लिप उपलब्ध छ, गर्नुहोस्।
बाहिर तथ्याङ्क प्रमाण आइसक्यो, सुरक्षा निकायले भनिसक्यो।
3 लाख
एमालेको सभामा महाधिवेशन स्थलमा उद्घाटन सत्रमा जम्मा 20,000 मान्छे थिए अरे।
100 तपाईँको 2.5 आनामा को कोठामा बनेको घरको एउटा सामान्य कोठामा 20 जनाको मिटिङ गर्नुहुन्छ, त्यस्तो कोठा 3टा 4टा हुन्छ भने 108 रोपनीको क्षेत्रफलमा चाहिँ 20,000 मान्छे अट्छन्। यो कुन चाहिँ नि कायदे गणित आइसक्यो हुन्छ, कुन चाहिँ गणितमा फेल भएको सुरक्षा निकायको मान्छेले यो हिसाब गरे होलान् होइन।
आइसक्यो, सुरक्षा निकायको तथ्याङ्क बाहिर हेर्नु भएको छैन।
त्यसको क्षमता भनेको 3 लाखको क्षमता हो, चौरको मात्रै, चौरभन्दा बाहिर राधे राधेदेखि जगातेसम्मका भूभागहरूको सबै कुनै पनि ठाउँ थिएन। 3 बजे एकपटकको भरिभराको समयमा 3 लाखभन्दा बढी जनता सहभागिता भएको छन्।
यसैबीच मैले चिनेका अनेकन कमरेडहरूसँग बुझ्दा उनीहरूले पनि त्यो दिनको भिडलाई 20 देखि 30 हजारको सङ्ख्यामा चित्त बुझाएको पाएँ मैले। तर विभिन्न समयमा ड्रोन क्यामेराले खिचेको भिड हेर्दा कहिले कम र कहिले बढी गरी लगभग 60 देखि 70 हजार जतिको भिड चाहिँ आएकै हो कि भन्ने अनुमान लगाउन सकिन्छ। खैर, एमालेको 11औं महाधिवेशनमा विशेष गरी चुनावका दिन गायिका ज्योती मगर पनि आकर्षणको केन्द्र बनिन्। ज्योती मगरले आयो आयो एमाले आयो भन्दै चिच्याउँदै कसैका लागि भोट मागेको दृश्य भने हेर्न लायकै थियो। यति मात्रै होइन, महाधिवेशन स्थलमा ज्योतिले केपी ओलीसँग बसेर गफ मात्र गरिनन्, सुन्तला मात्र खाइनन्, केपी ओलीलाई राष्ट्रवादी नेताका रूपमा मान्ने समेत धारणा व्यक्त गरेकी थिइन्।
मैले अहिलेसम्म मेरो अब्जर्भेसनले चाहिँ एउटा राष्ट्रवादी नेता चाहिँ केपी ओलीलाई मान्छु म।
जे होस्, एकातिर एमालेको 11औं महाधिवेशन चलिरहँदा अर्कोतिर भने अभिनेता प्रदीप खड्का रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका थिए।
कारागारभित्र रहेका रविलाई भेटेर फर्कँदै गर्दा अभिनेता प्रदीप खड्का सञ्चारकर्मीहरू माझ भने यसरी प्रस्तुत भएका थिए।
उहाँको भनाइ चाहिँ तपाईँको कार्य जे छ, म अहिले जुन कमिटमेन्टहरू छ त्यस्तो कमिटमेन्टहरूमा प्रब्लम हुँदैन भने ओपनली आउनुहोस्, तपाईँ च्यालेन्ज एक्सेप्ट गर्ने मान्छे नै हो जस्तो लाग्छ, तपाईँ खुला मैदानमा आउनुहोस् भन्ने उहाँको आशय थियो। तर मेरो चाहिँ भनाइ के हो भने म एकदम सरल नागरिक हो, नेपाली नागरिक मात्रै हो, कुनै पनि पोलिटिकल पार्टीको मान्छे होइन, तर सजग नागरिक पनि हो, सही गलत छुट्याउन सक्ने एउटा विवेकशील नागरिक पनि हो जस्तो लाग्छ। र उहाँले भन्नुभएको, उहाँले खुला हिसाबले आउनुहोस् न, तपाईँ चाहिँ चलचित्रमा जसरी योगदान दिइरहनु भएको छ एक दशक भयो, अब डाइरेक्टली पनि आउनुहोस् न भन्ने कुरा पनि भयो।
रास्वपामा प्रवेश गर्नको निम्ति उहाँले अनुरोध गर्नुभयो।
मैले पनि के भने अहिले तत्काल चाहिँ मेरो कमिटमेन्टहरू छ होइन, त्यस्तो मैले विचार पनि बनाएको छैन र आजको भोलि नै यसरी चेन्ज गर्ने भन्ने कुरो पनि हुँदैन।
मलाई के लागिरहेको छ भने नि, व्यक्तिगत रूपमा फागुन 21 मा होस् या अरू कुनै डेटमा नै किन नहोस्, यदि चुनाव हुने नै भयो भने मैले पाएको जानकारी अनुसार धेरै कलाकर्मीहरू यो चुनावमा उठ्दैछन्। अब ठ्याक्कै मैले आजै नाम सार्वजनिक गर्न सकिनँ, तर धेरै कलाकर्मीहरूले राजनीतिमा सक्रिय हुने लक्षण देखाएका छन् र आगामी दिनहरूमा ती नामहरू सार्वजनिक गर्दै जाने नै छौँ। यसैबीच राता मकैका उपनामले बढी चिनिने हास्य कलाकार किरण केसीले आफ्नो सक्रियतामा पुनर्निर्माण गरेको सात दोबाटो स्थित प्रहरी चौकी भवनको एक कार्यक्रमका बीच समुद्घाटन गरी हस्तान्तरण गरिएको छ। बाँकी दिपेश रोक्काबाट।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा क्षति भएका भौतिक संरचना उठ्ने क्रममा छन्। जलेर ध्वस्त भएका संरचना निर्माणमा सिने क्षेत्रका कलाकारहरू पनि हातेमालो गरिरहेका छन्। यसै क्रममा हास्य कलाकार किरण केसी राता मगैको अग्रसरतामा सातो बाटोको प्रहरी वृत्त पुनर्निर्माण गरिएको छ। यिनको अग्रसरतामा पुनर्निर्माण भएको सातो बाटोको प्रहरी वृत्तको नवनिर्मित भवन आइतबार प्रहरीलाई हस्तान्तरण गरिएको छ। भवन पुनर्निर्माणमा स्थानीय समुदायले आर्थिक र भौतिक सहयोग गरेका थिए। यो भवन 3 रोपनी क्षेत्रफलमा फैलिएको छ। गत आइतबार बिहान प्रहरी महानिरीक्षक दानबहादुर कार्की, हास्य कलाकार द्वय मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य, उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख ईश्वर कार्कीले संयुक्त रूपमा रिबन काटेर पुनर्निर्मित भवनको समुद्घाटन गरेका थिए। भवनको अग्रभागमा दाताहरूको नामावली सहितको शिलालेख राखिएको छ। जे होस्, कलाकार किरण केसीले समितिका सदस्यहरूको उपस्थितिमा उक्त पुनर्निर्मित भवन हस्तान्तरण गरेका थिए। यसअघि पनि उक्त वृत्तको पुरानो भवन पनि कलाकार केसीकै अग्रसरतामा निर्माण गरिएको थियो।
त्यसो त राता मकै अर्थात् किरण केसीले यस्ता धेरै सामाजिक कार्यहरू गरेका छन्। शिक्षा, स्वास्थ्यदेखि लिएर जनसरोकारका सवालमा यिनले पुर्याएको योगदानको अभिलेख लामै छ। आज यति मात्र भने मैले कि समाज सेवामा किरण केसीको जस्तो भावना र सक्रियता हामी सबै कलाकर्मीमा होस्। अब भने सिनेमाको कुरालाई जोडौँ। गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली सिनेमाहरू पिआर र लोकन्ती मध्ये पिआरले अधिकांश दर्शकको प्यारै पाएन नै भन्नुपर्छ भने लोकन्तीले पनि जन्तीको साथ पाएन नै। सिधा अर्थमा भन्ने हो भने यी दुवै सिनेमा चलेनन्। यद्यपि लोकन्तीको दाँजोमा पिआर अलिक बढी चलेको जस्तो देखिएको थियो, त्यसैले होला निर्देशक शोभित बस्नेत भन्छन् पिआरले लगानी उठाइसकेको छ अरे। जे होस्, अब भोलि पुस 4 गते शुक्रबारदेखि अर्को एउटा सिनेमा लाग्ने भएको छ। सिनेमाको नाम हो झरीपछिको इन्द्रेणी।
भोलि पौष 4 गते शुक्रबारबाट चलचित्र झरी पछिको इन्द्रेणी प्रदर्शनमा आउने भएको छ। चलचित्रले जाँचपास समिति सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट समेत पाएको छ। अब यो चलचित्र हरेक उमेर समूहका दर्शकले सजिलै हेर्न पाउने भएका छन्। चलचित्रलाई सेन्सर बोर्डका पदाधिकारीहरूबाट पनि राम्रो प्रतिक्रिया मिलेको निर्माण पक्षले बताएको छ। 2 घण्टा 19 मिनट लम्बाइको यो चलचित्रले दर्शकलाई मनोरञ्जन मात्रै नभई गहिरो सन्देश समेत दिने निर्माण पक्षको ठम्याइरहेको छ। चलचित्रमा समावेश काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वर दिएको गीत आम नेपाली बुवाले दर्शकमाझ उच्च हाइप बनाएको छ, जसको प्रभाव बक्स अफिसमा देखिने अपेक्षा निर्माण टिमको रहेको छ। जे होस्, नागराज इन्टरटेनमेन्ट प्रणालीले निर्माण गरेको चलचित्रबाट अभिनेता गणेश उप्रेतीले लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका छन्। चलचित्रमा गणेश उप्रेतीसँगै रमेश उप्रेती, प्रकाश घिमिरे, दीपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, कृष्ण शिवाकोटी, कृष्ण भक्त महर्जन, अर्जुन घिमिरे पाँडे, प्रियाना आचार्य मुन्नी, महर्जन, राजेन्द्र नेपाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र झरीपछिको इन्द्रेणीबाट विमोचन दवाडी र जेसिका पोखरेलले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। बुद्ध थापाले छायाङ्कन गरेको चलचित्र झरीपछिको इन्द्रेणीलाई अनु थापा, पंकज खड्का, सृजना खड्का, सुवास शर्मा र राम कार्कीले निर्माण गरेका हुन् भने योगेश खतिवडा र विनोद कडेल चलचित्रका लाइन प्रड्युसर हुन्।
जे होस्, भोलिदेखि यो सिनेमा लाग्दैछ र यतिखेर भने यसका निर्देशक अर्जुन घिमिरे पाण्डे र यो सिनेमाकी प्रमुख पात्रहरूमध्येकी एक दिपाश्री निरौला हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ। बाँकी जानकारी उहाँबाट लिनेछौँ। स्वागत छ यहाँलाई। अब आज हामी झरीपछिको इन्द्रेणीका बारेमा कुरा गर्न उपस्थित भएका छौँ। त्यसैले कुरा चाहिँ टिम क्याप्टेनसँग गर्नुपर्ने हो डाइरेक्टरका हिसाबले, तर कुरा चाहिँ तपाईँसँग सुरु गर्छु। त्यसै पनि लेडिज फर्स्ट भन्छन्।
हो,
किन पनि तपाईँसँग सुरु गर्ने भने मलाई लाग्छ महानायक काण्डपछि पहिलोपटक होला तपाईँ यसरी हामी कुराकानी गरिरहेका छौँ।
सही सही हो दाइ।
कस्तो लागिरहेछ?
कार्यक्रममा आउँदा त रमाइलो लागि नै हाल्छ, तर बिचमा मेरो मनमा चाहिँ अन्तर्द्वन्द्व भइरहेको थियो, जाउँ कि नजाउँ। अनि तर मैले फेरि के सोचेँ भने जाउँ कि नजाउँको बिचमा चाहिँ जाउँले नै जित्यो, यो अर्थमा कि दाई पनि यही क्षेत्रको मान्छे, म पनि यही क्षेत्रको मान्छे, भागेर जाउँ कुन ठाउँ जाउँ भने जस्तै। त्यस कारणले गर्दा फेरि फिल्म खेलिरहेको छु अर्को ब्यानरबाट, होइन, नागराज ब्यानरबाट मैले फिल्म खेलिरहेको छु। मेरो एउटा कर्तव्य पनि रहन्छ कि मैले यो चलचित्रको लागि प्रमोसन गर्ने, र प्रमोसन गर्ने राम्रो प्लेटफर्म त दाईको कार्यक्रम हो, होइन।
धन्यवाद त्यसका लागि,
त्यस कारणले गर्दा फेरि अर्को पनि एउटा कुरा दिमागमा आयो। अब कुनै दिन म पाटन गइरहेको थिएँ र बिचमा माइती घरमा मेरो एक्सिडेन्ट पर्यो, ठुलो एक्सिडेन्ट पर्यो। तर मैले माइती घरमा एक्सिडेन्ट पर्यो भन्दैमा म पाटनै जाने छोड्ने त होइन नि त, माइती घर जाँदाखेरि चाहिँ अलिकति सम्हालेर जानुपर्छ।
बहुत राम्रो।
यो कुरा चाहिँ मलाई मनमा आयो, सो म यहाँ छु।
धेरै धेरै धन्यवाद यहाँलाई आइदिनु भयो। त्यसो त तपाईँहरूसँग मेरो अर्को सो छ नि, प्रकाश विधि सो, त्यसमा लामो कुराकानी गर्ने एकदमै मेरो अन्तर्हृदयको इच्छा थियो, तर अब भोलिदेखि सिनेमा लाग्दैछ, त्यो टाइम छैन।
हजुर
यदि मिल्यो भने त्यो पनि गरौँला, तर आज चाहिँ छोटो मिठो कुराकानी गरिहालौँ।
हजुर सर, हस्,
अब चाहिँ तपाईँबाट, तपाईँ यो सिनेमाको निर्देशक होइन, यसभन्दा अघि लामो समयसम्म सिरियलको ठुलो अनुभव छ यहाँसँग।
हुन्छ दाइ। हजुर दाइ। हजुर दाइ।
अब तपाईँको नाम जुन छ नि झरीपछिको इन्द्रेणी भन्ने, त्यो नामबाट मैले आफै मनमा भित्र गुथिरहँदाखेरि चाहिँ, कुराहरू खेलाइरहँदाखेरि चाहिँ के मैले निष्कर्ष पाएँ भने झरीपछिको इन्द्रेणी भनेको चाहिँ एउटा ठुलो आन्दोलन भयो मुलुकमा, त्यो आन्दोलनपछि जुन आएको सुनौलो दिन छ त्यसैलाई चित्रण गर्न खोजिएको छ सिनेमामा।
हजुर हजुर हजुर। समग्रमा त्यही पनि भन्दिनँ म, होइन। यो चाहिँ सिनेमाको चाहिँ कस्तो भने कम्प्लिट प्याकेज हो यो। जस्तै झरीपछिको इन्द्रेणी भन्ने एउटा सिम्बोलिक नाम प्रयोग गरिएको हो। यो चाहिँ अब हरेक मान्छेको जिन्दगीमा दिनचर्यामा झरी मात्रै पर्दैन, इन्द्रेणी पनि लाग्छ नि त। दुःख मात्रै आउँदैन, सुख पनि हुन्छ। सधैँ गरिब पनि मात्रै भइरहँदैन, धनी पनि हुन्छ। समय एउटै रहिरहँदैन, समय परिवर्तन हुन्छ। र झरी पऱ्यो भन्दैमा आत्तिनु भएन, इन्द्रेणी कुर्नुपर्छ, इन्द्रेणीको रङहरू आउँछ भन्ने हिसाबको साङ्केतिक रूपबाट प्रयोग गरेको नाम हो दाइ। र देशमा पनि झरी परिरहेको थियो, इन्द्रेणीको सुरुवात भएको छ। त्यही हिसाबबाट चाहिँ नाम मेल खान गएर हामीले त्यो नाम चयन गरे हो दाइ।
दिपाजी, अब त्यसो त तपाईँको आफ्नै ब्यानर छ, आफ्नै निर्देशक तपाईँ होइन, यतिका हिट्स सिनेमाहरू गरिसक्नु भएको छ, अझै गर्दै हुनुहुन्छ।
हजुर
त्यसैले तपाईँले खासै बाहिरको सिनेमाहरू नगरेको इतिहास साक्षी छ होइन त?
हजुर हजुर
गरे पनि एकदम चुजी तपाईँ छानेर मात्रै गर्नुहुन्छ। र यसै क्रममा झरीपछिको इन्द्रेणीमा खेल्नु भएको छ, के देखेर चाहिँ खेल्नु?
हजुर। प्रकाश दाई, वास्तवमा मैले बाहिर ब्यानर फिल्म गर्दिनँ भनेर सोचिरहेको थिएँ, तर गर्दिनँ भन्दा भन्दै यति मिठो मिठो रोलहरू मलाई आयो कि त्यो रोल गर्दा गर्दै मैले 7वटा फिल्म गरेँ।
ओहो,
अहिले झरीपछिको इन्द्रेणी मेरो लागि पहिलो चलचित्र,
भनेपछि झरीपछिको इन्द्रेणी पछि चाहिँ 6वटा सिनेमाहरू छ।
6वटा अझै छन् होइन, thank you.
ल बधाई छ।
अनि झरीपछिको इन्द्रेणीले चाहिँ मलाई किन मोहित बनायो भने पहिलो त मलाई डाइरेक्टरले मोहित बनायो। डाइरेक्टरले यति हिट हिट सिरियल दिइरहनु भएको छ, फिल्म त नराम्रो बनाउँदै बनाउनुहुन्न, त्यही माथि मेरो क्यारेक्टर जुन मलाई सुनाउनु भयो, उहाँले सुनाउने तरिका, डाइरेक्टरको वास्तवमा कथा भन्दा पनि कलाकारलाई सुनाउने तरिकाले चाहिँ एकदम धेरै आकर्षित गर्छ क्या। अनि अर्जुनजीको कथा वाचन गर्ने शैली, मेरो क्यारेक्टर भन्ने शैलीले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै मोहित भएँ होइन। त्यस हिसाबले गर्दा मेरो यो क्यारेक्टर म सोझी दिपा त्यो खालको छैन। भोलि फिल्म रिलिज भएपछि थाहा पाइहाल्नुहुन्छ, म चाहिँ अलिकति कडक दिपा, त्यो तितो सत्यमा पनि त्यस्तै खालको अलिक कडक दिपा थिएँ नि, त्यस्तै खालको दिपा, तर विषयमा यसरी छिर्छिन् त्यो दिपा, त्यो क्यारेक्टर छिरिसकेपछि चाहिँ उसले चाहिँ केही न केही गर्छ क्या, कथा फिल्ममा।
भनेपछि सिनेमामा पनि तपाईँ दिपै हुनुहुन्छ?
त्यो चाहिँ सिनेमा हेरेपछि थाहा होला।
होइन, मतलब त्यो त सत्यको दिपाको कुरा गरेको, अब फिल्मको कुरा त क्यारेक्टर जे नाम दिए पनि मेरो क्यारेक्टर चाहिँ के छ भने अलिकति छुच्ची टाइपको, तर गरेपछि भनेपछि चाहिँ हुन्छ हुन्छ गर्नै पर्छ भन्ने क्यारेक्टर छ मेरो।
अच्छा अर्जुनजी, जस्तो कि सिनेमा भनेको चाहिँ भगवानको हातमा पनि छैन अरे क्या, भगवानको आशीर्वाद पनि चल्दैन अरे यसमा।
हजुर दाइ, छैन, चल्दैन,
पहिला त सिनेमा बन्नु पर्यो, हलमा लाग्नु पर्यो, दर्शकहरू आउनु पर्यो, होइन?
आउनु पऱ्यो
यसमा तपाईँहरूको भगवान भनेको दर्शकहरू नै हुन्,
सही
दर्शकहरू नै।
होइन? हाम्रो पनि कार्यक्रमको दर्शकहरू नै हुन् भगवान भनेको चाहिँ। दर्शकले हेर्दैन सिनेमा चल्ने, के अरे कार्यक्रम चल्ने हो।
सही।
त्यस्तै भगवान रूपी दर्शकहरूले तपाईँको सिनेमा हेऱ्यो भने चल्ने हो। तथापि आज हामी तिनजना छौँ, एउटा अनुमान गरौँ न, यति राम्रो उहाँले झरीपछि इन्द्रेणीमा चाहिँ काग कुरा गरिरहँदाखेरि चाहिँ कस्तो गर्ला व्यापारीहरूले?
अब त्यो चाहिँ मैले अब अहिले नै यस्तो गर्ला यस्तो होला भन्ने अनुमान म गर्दिनँ। व्यापार भन्ने कुरा चाहिँ जस्तै मान्छेलाई, दर्शकहरूलाई यो कन्टेन्ट, फिल्मको प्रस्तुतिकरण, फिल्मको सबै चिजहरूले छुनु पर्यो। छोएपछि दुई चारजनाले हेरेर अरू मान्छेहरूलाई चाहिँ पब्लिसिटी हुनु पर्यो। उहाँहरू बिच चाहिँ राम्रो छ है यो सिनेमा, हेर्नुपर्छ, यो वास्तवमा यो देशकै लागि बनेको सिनेमा रहेछ, हाम्रै लागि बनेको सिनेमा रहेछ, हामी रिभोल्युसन खोज्ने मान्छेहरूको लागि, परिवर्तन चाहने मान्छेहरूको लागि बनेको सिनेमा रहेछ भन्ने खालको जुन त्यो हामी टोल टोलमा, चिया पसलमा, गाउँघरमा यस्तो भएन, यस्तो बिग्रियो, यस्तो भएन, यो हुनुपर्थ्यो, यो हुनुपर्छ भनेर जुन प्रिडिक्सनहरू गर्छौँ, त्यो प्रिडिक्सन भन्दा पनि अब सिनेमाले बोल्न खोजेको कुरा चाहिँ त्यही नै हो क्या। सबैलाई चित्त नबुझिराखेको कुरो नै हामीले बोलेका छौँ। यो कन्टेन्ट मन पऱ्यो भने व्यापार राम्रो हुन्छ, यो कन्टेन्ट मन परेन, मान्छेहरू आउनु भएन भने, हेर्नु भएन भने व्यापार नराम्रो हुन्छ। त्यही भएर अहिले यति हुन्छ उति हुन्छ भनेर आकलन गर्नुभन्दा पनि भगवान रूपी दर्शक भन्नुभयो भने हजुरले अघि त्यही नै हो। भगवान रूपी दर्शकहरूले हिजोका दिनमा सिरियलमा सानो पर्दामा जसरी साथ दिनुभयो, सहयोग गरिदिनु भयो र आज सिनेमा बनाउन सक्नेसम्म बनाउनु भयो, अब उहाँहरूले यो सिनेमा हेरेर मन पराइदिनु भयो भनेदेखि चाहिँ फेरि भोलिका दिनमा अरू सिनेमा बनाउने जोस जाँगर आउँछ। अब त्यही अनुसारले व्यापार आक्रामकै होला कि भन्ने आश पनि छ।
दिपाजी, उहाँले नि अब भन्न चाहिँ मेरो मनमा जे जे कुराहरू खेलिरहेको छ त्यही त्यही कुरा भनिरहनु भएको छ, तर स्पष्टसँग त्यो आन्दोलनलाई जोड्न चाहिरहनु भएको छैन।
हजुर,
तपाईँ भनिदिनु त, यो सिनेमा जेनजी आन्दोलनमा केन्द्रित छ या त्यसले जे लक्ष्य लिएको थियो त्यो लक्ष्य प्राप्तिका लागि बनेको सिनेमा हो भन्दा हुन्छ?
म चाहिँ के भन्छु भने नि, अब यो फेजमा आउँदाखेरि जुनै पनि डाइरेक्टरलाई यस्तो कन्फ्युज हुन्छ, किन म पनि छक्का पन्जा बनाइराख्दाखेरि यसरी नै पब्लिसिटीमा हिँडिराख्दाखेरि म कन्फ्युज हुन्छु, कसैको पनि हातमा थाहा छैन क्या फिल्मको भोलि रिजल्ट के हुन्छ भनेर। तर आशावादी के यो अर्थमा हुन्छौँ कि यो चाहिँ माटो सुहाउँदो कथा हो कि हाम्रो बालेन शाहको गीतबाट पनि हामीले प्रश्न पारिसक्यौँ कि यो आम नेपालीको कथा हो कि। त्यस कारणले गर्दाखेरि चाहिँ यो जेनजी आन्दोलनसँग केही रिलेट गर्ला यो चलचित्रले, बाउ छोराका कुरा केही रिलेट गर्ला, समाजमा बसिसकेपछि समाजका कुराहरूलाई पनि इङ्गित गर्ला। म चाहिँ सरसर्ती भन्दाखेरि उहाँले बिचरा उहाँ डाइरेक्टरले यो भन्ने नसक्ने कुरा हो क्या, आङ्कलन कसले देखाएको छ र भोलि रिजल्ट कसले देखाएको छ र?
मैले स्पष्ट रूपमा भन्दाखेरि चाहिँ यो भ्रष्टाचारको विरुद्धमा बनेको सिनेमा हो र भ्रष्टाचारले एउटा सानो एउटा घटनाले ए भइहाल्छ नि, यो मिलाउला नि, गरौँला नि भन्ने चिजले कतिसम्म इम्प्याक्ट पार्छ र अहिलेको जेनेरेसनले केसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ सिनेमामा छ।
अँ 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 छ
तर यो जेनजी आन्दोलनभन्दा नितान्त अगाडि बनाइएको कथा र सुटिङ गरिएको कथा हो, त्यही भएर केही केही कुराहरू रिलेट हुन्छ।
अर्को पनि एउटा कुरा नि, जस्तै बाहिर के हल्ला छ भने यो सिनेमामा कहीँ न कहीँ मेयर बालेन शाहको पनि हात छ।
हजुर, हात छ, उहाँले आम नेपाली बुवा गीत गाइदिनु भयो सिनेमाको लागि, सबैभन्दा ठुलो हात त्यही नै हो।
त्यही त।
उहाँको गीत नआइदिएको भए यो सिनेमाको अहिले यति हाइट बढ्दैन थियो, प्रचार प्रसार हाम्रो जिरो नै छ। र उहाँको सिनेमा, हाम्रो सिनेमामा उहाँले जुन यो आम नेपाली बुवा भन्ने गीत छ नि मेयरज्यूले अहिले जुन रिलिज भयो नि, त्यही इन्सपिरेसन चाहिँ स्टोरी त्यही हो, इन्सपिरेसन उहाँको गीतबाट लिएर बनाइएको मुभी हो यो। त्यही भएर उहाँलाई हामीले अति धेरै रिक्वेस्ट गरेर यो गीत गाइदिनु पर्यो भनेर अनुरोध गर्दा गर्दा उहाँले गाइदिनु भएको हात त्यही हो, अरू हात त उहाँको आफ्नै दुईवटा हात छ।
अझ यसै क्रममा जुन गीतको चर्चा गर्नुभयो नि, गीत एकदमै राम्रो छ, मैले पनि हेरेँ।
हजुर,
तर सुरुमा हेर्दाखेरि 1-1.5 लाखमा हेरेको थिएँ मैले, फेरि एक दुई घन्टा पछाडि हेर्छु वात्तै लाखौँ लाख बढिरहेको छ, कतै बुस्ट सुस्टको चक्कर त छैन नि यसमा?
त्यो त अर्ग्यानिक भ्यू हो दाइ, त्यहाँ बुस्ट गर्नुपर्ने जरुरत छैन। मेयरज्यूले के को लागि बुस्ट गर्नु? लोकप्रियताको लागि बुस्ट गर्ने हो मान्छेले, उहाँ आफै लोकप्रिय हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। बुस्ट गर्ने भनेको अब त्यो गीतबाट लगानी गरेको आम्दानी त उठ्नु पऱ्यो नि त, बुस्ट गरेर फेरि लगानी गर्नलाई उहाँसँग पैसा पनि त कहाँबाट होला र? उहाँले बुस्ट गर्नुहुन्न, कुनै पनि कन्टेन्ट उहाँले बुस्ट गर्नुहुन्न, जे जान्छ अर्ग्यानिक जान्छ। त्यही भएर त झरीपछि इन्द्रेणीको फसाए लमीले पनि त अर्ग्यानिक भ्यू हो त्यो, न त त्यसलाई पनि त बुस्ट गर्न सकिन्थ्यो नि त हामीले।
ल दिपाजी, जस्तो अर्को पनि एउटा कुरा मलाई जान्न चाहेको मैले चाहिँ, जस्तै कार्यक्रमहरूमा यहाँको छोरी यहाँको छोरी भनेर चाहिँ खुब प्रचार भइरहेको छ, जबकि मैले अघि कार्यक्रममा भनिसकेँ यहाँको बहिनी रानु निरौला की छोरी, गायिका रानु निरौलाकी छोरी जेसिका पोखरेल चाहिँ यो सिनेमामा हुनुहुन्छ र उहाँले मलाई लाग्छ रजत पर्वमा डेब्यू हो उहाँको यो, होइन?
हजुर हजुर हजुर, गायिका रानु निरौला। हजुर हजुर,
यो तपाईँको छोरी भएर चाहिँ उहाँले यहाँ चान्स पाउनुभएको हो कि होइन, त्यो कथाले नै उहाँलाई खोजेको हो के हो?
मलाई नै थाहा थिएन जेसु यो फिल्ममा छ भनेर।
ए
रानु र हाम्रो अर्जुनजीको चाहिँ मतलब साथी साथी हुनुहुँदो रहेछ होइन, दिदीभाइ दाजुबहिनी यस्तै गरी सम्बोधन गर्नुहुँदो रहेछ। त्यही भएर पनि जेसुले मामा भनेर सम्बोधन गर्नुहुन्छ अर्जुनजीलाई होइन। त्यस कारणले मलाई पनि थाहा थिएन क्या।
ए
जस्तो म भइसकेपछि अनि दिपाको चाहिँ त्यो छोरी, जुन छोरी चाहिँ रानुको छोरी छ, उसले चाहिँ एकदम राम्रो गरिरहेको छ। किनभने जेसुको पनि धेरैवटा फिल्म पछिको यो पहिलो डेब्यू हो क्या, धेरैवटा फिल्म खेलिसकेको छ उसले पनि, अनि यो चाहिँ पहिलो रिलिज डेब्यू।
अनि डेब्यू यो ए मतलब खेल्न चाहिँ पहिला खेलिसकेको हो, तर रिलिजको आधारमा यो पहिलो हो।
यो पहिलो होइन, जस्तो मेरो पनि रिलिजको आधारमा यो पहिलो भयो नि त, ब्यानरबाट बाहिर भने जस्तै जेसुको पनि पहिलो फिल्म हो। त्यस कारणले गर्दाखेरि चाहिँ उसले काम गरेको, ऊ फेरि यता मण्डलादेखि लिएर नाट्य समूहहरूसँग धेरैसँग रिलेट छ, ऊ राम्रो पोख्तै भएर मैले पनि त्यही भएर पनि मैले सुरुमा म कहिले पनि एप्रोच गर्दिनँ कि उसले बुझ्नुपर्छ क्या यो क्षेत्र बुझेपछि अनि यो क्षेत्रमा आइसकेपछि उसले यो क्षेत्रको मर्म बुझ्छ क्या। त्यस कारणले गर्दा मैले चाहिँ आऊ खेल भनेर कहिले पनि भन्दिनँ। ऊ पूर्ण छ भने कता कताबाट हल्ला हुन्छ, उसले यसमा राम्रो काम गरेको छ भनेर त्यो थाहा पाएर अर्जुनजीले डेब्यू गराउनु भएको।
यसमा म स्पष्ट पार्न चाहन्छु दाइ, यसमा चाहिँ के हो भने जेसु छिन् भन्ने चाहिँ मेरो एक्टिङ क्लासका मेरा भाइ बहिनीहरूले पनि मलाई बारम्बार साथी साथी हुँदो रहेछ, उहाँहरूले भन्नुहुन्थ्यो होइन। अनि रानुजीलाई चाहिँ उहाँ गीत गाउनुहुन्छ, मेरो एउटा साथी तिलक बस्ने सरको फोहोर महिला सम्बन्धीको गीत गाउनु भएको थियो उहाँले, त्यो बेलादेखि मैले उहाँलाई चिनेको हो होइन। अनि त्यस पछाडि चिनिसके पछाडि चाहिँ उहाँलाई पनि थाहा थिएन, रानुजीलाई पनि थाहा थिएन, दिपा दिदीलाई त जेसिकालाई एग्रिमेन्ट गरेर फाइनल गरेपछि दिपा दिदीलाई हामीले त्यो कास्ट गरे हो होइन। यसमा चाहिँ जुन जेसिकालाई कास्ट गर्ने अनि त्यसपछि मैले स्टोरी अनुसार यस्तो मान्छे चाहिन्छ, अहिलेको जेनेरेसन सुहाउँदो, अहिलेको जेन्जी टाइपको चाहिएको छ भनेर मैले दिदीलाई पनि सुनाउँथेँ, कलाकार खोज्नलाई मैले हरेक मान्छेहरूलाई पनि लगाउँथेँ। अनि त्यो अहिलेको जेनेरेसन सुहाउँदो को हुनसक्छ भनेर फोटो देखाएँ मैले हाम्रो कुमार दाईलाई, अनि कुमार दाईले ल ओके भनेर डन गर्नुभयो।
अब जाँदा जाँदै चाहिँ सिनेमा भोलिदेखि लाग्दैछ, ठुलो आशा छ होइन, एकदम मेयर बालेन शाह जोडिनु भएको छ त्यसमा, तपाईँहरू जस्तो दिग्गज कलाकारहरू जोडिनु भएको छ, अर्जुनजीको डेब्यू सिनेमा यो पहिलोपटक उहाँ गर्दै हुनुहुन्छ, उहाँको पनि एउटा होला सपना राख्नुभएको होला होइन। यी सबै यावत सपना विपनाका बीच यसको तपाईँले मूल्याङ्कन गर्नु पर्यो भने भोलिदेखि लाग्दैछ, के भन्नुहुन्छ?
अब मनदेखि चलचित्र बनाउनु भएको छ उहाँले, हामीले मनदेखि खेलेका छौँ होइन। दर्शकले पनि अब हामी सबै कलाकारलाई हेरेर, टेलर हेरेर, गीत हेरेर उहाँहरूले हामीलाई मूल्याङ्कन गरिसक्नु भएको छ कि यो चलचित्र कस्तो बनिएको छ भनेर। नहेरिकन त भन्न सकिँदैन। त्यस कारणले गर्दा भोलिदेखि लाग्दैछ, हजुरहरूले मूल्याङ्कन गर्नुहोला कि यो चलचित्र कस्तो बनिएको छ। तर म एउटा चाहिँ म विश्वास दिलाउन सक्छु कि यो चाहिँ तपाईँहरूको मनकै कथा बोलेको छ यो फिल्मले।
ल, निर्देशकका हैसियतले के भन्नुहुन्छ त अन्तमा?
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ फेरि पनि। र मैले चाहिँ सानो पर्दामा धेरैवटा प्रोग्रामहरू गरेँ, धेरैवटा एपिसोडहरू निर्माण गरेँ र ठुलो पर्दाका पनि धेरैवटा चलचित्रहरूमा साइडमा बसेर काम गरेँ, आफूले सक्दो चिजहरू सहयोग गरेँ। अहिले चाहिँ नितान्त यो मेरो आफ्नो निर्देशनमा बनेको यो झरीपछिको इन्द्रेणी चलचित्र हो र यो चलचित्र अघि दिदीले भन्नुभयो जस्तै नेपाली माटो सुहाउँदो, नेपाली जनरा सुहाउँदो, नेपाली जेनेरेसन सुहाउँदो एउटा स्टोरी हो र यसलाई चलचित्र भवनमा गएर हेरेर हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, thank you, thank you, हजुरलाई पनि धन्यवाद।
Thank you दाई।
भोलिदेखि लाग्ने झरीपछिको इन्द्रेणीका बारेमा गरिएको यो कुराकानीपछि अब भने यतिखेर एउटा बन्दै गरेको सिनेमाको बारेमा कुरा गरौँ। त्यसो त एकादेशमा एउटा सिनेमा बनेको थियो, नाम थियो गौँथली।
वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालले आफ्नै जीवनसँग मेल खाने गरी, अझ भनौँ आफ्नै श्रीमतीको कथा व्यथालाई गीति चलचित्रका रूपमा यो सिनेमा बनाएका थिए 2058 सालमा होला। यहाँलाई स्मरण गरौँ कि भोला रिजाल 15 वर्षको हुँदा 12 वर्षकी सरला घिमिरेसँग उनको विवाह भएको थियो। त्यसपछि भोला रिजाल त डाक्टर बने, अर्थात् उनले पढ्न लेख्न पाए, तर सँगैमा उनकी श्रीमती सरलाका सपनाहरू भने अधुरै रहे, अर्थात् उनलाई बुहार्तनले थिच्यो। हो, यही बाल विवाहका कारण आइपर्ने समस्या र त्यसबाट उत्पन्न हुने स्थिति, परिस्थिति र सङ्घर्षलाई चित्रण गर्दै बनेको थियो गौँथली। एक त गीती सिनेमा, त्यसमाथि उबेला राजेश हमाल, निखिल उप्रेती, विराज भट्टका डाङडाङ डुङडुङवाला सिनेमाहरूको हालेमुहालीले गर्दा गौँथलीले रिलिज डेट नै पाएन। अन्ततः डब्बामै बन्द भएर बस्नु पर्यो गौँथली। यसबीचमा डाक्टर भोला रिजालका छोरा, जेठा छोरा डाक्टर कपिल रिजाल पनि सिने क्षेत्रमा आए। लगभग 4 वर्ष अघि जितु नेपाल, साम्राज्ञी आर्यल शाह र विजय बराललाई लिएर एउटा सिनेमा बनाए ह्यारेकी प्यारी। तर दुर्भाग्य नै भनौँ, दर्शकहरूको प्यारै पाएन ह्यारेकी प्यारीले पनि। हेर्नुहोस्, यो सिनेमा भन्ने किरोले जब कसैलाई टोक्छ नि, त्यसको विष जिन्दगीभरि उसको शरीरमा रहिरहन्छ। जतिसुकै औषधि गरे पनि त्यसको असर रहिरहन्छ, जाँदै जाँदैन। र त्यसको असर के हुन्छ भने सुत्दा उठ्दा हिँड्दा उसले सिनेमा बाहेक केही देख्दै देख्दैन, अरू केही सोच्नै सक्दैन। हो, लन्डनमा थुप्रै डेन्टल क्लिनिक चलाएर नाम दाम सबै कमाएका उनै डाक्टर कपिल रिजाललाई पनि त्यस्तै त्यस्तै नै भयो, सिनेमाको किराले टोके जस्तै। उनले पनि सिनेमा बाहेक अरू केही देख्नै सकेनन्, सोच्नै सकेनन्। फलस्वरूप यसै बिचमा कपिलले थुप्रै सिनेमाका स्क्रिप्टहरू पढे रे, तर उनले पढेका कुनै पनि कथाले उनको मथिङ्गल हल्लाएन। केले हल्लाएछ? आफ्नै पिताको त्यो चल्न नसकेको सिनेमा गौँथलीको विषयवस्तुले भने कपिललाई झकझकाएछ र कपिलले गौँथली नै बनाएर आफ्ना मातापिताको कथालाई न्याय दिने सोच मात्र बनाएनन्, सुटिङमा जाने निदो समेत गरेछन्। जब गौँथलीको कथा पटकथा संवाद तयार भयो, कलाकार एवं प्राविधिकहरूको छनौट पनि गरियो, सुटिङको डेट र लोकेसन समेत फिक्स भयो, तर घरमा डाक्टर कपिल रिजालको आमालाई बाहेक यो कुरा कसैलाई थाहा थिएन अरे। एक दिन डाक्टर कपिल रिजालले आफ्ना पितालाई सरप्राइज दिने उद्देश्यले आफ्नै घरमा एउटा नाटकको मञ्चन गरे। गौँथलीका कलाकार तथा प्राविधिकहरूलाई घरमा बोलाइएको थियो। डाक्टर भोला रिजाल हस्पिटलबाट फर्कन साथ उनकै हातबाट गौँथलीको स्क्रिप्ट लोकार्पण गर्ने कार्यक्रम तय भएको थियो, जसको साक्षी मध्येको एक म पनि थिएँ। बाँकी सचित खड्काबाट।
यो त्यही दिनको दृश्य हो जुन दिन निर्माता निर्देशक कपिल रिजाल आफ्ना पितालाई सरप्राइज दिन गइरहेका थिए। गायत्री मन्त्रको उच्चारणसँगै कार्यक्रमलाई थोरै औपचारिकता दिइएको थियो।
धियो यो नः प्रचोदयात्।
त्यसो त छोरा कपिल रिजालले चलचित्र बनाउँदैछन् भन्ने चाहिँ उनका पिता डाक्टर भोला रिजाललाई थाहा थियो, तर कुन चलचित्र बनाउँदैछन् भन्ने चाहिँ थाहा थिएन। आमा सरलालाई भने धेर थोर थाहा थियो। यो सरप्राइज प्याकेजको पुलको काम भने सञ्चारकर्मी प्रकाश सुवेदीले गरिरहेका थिए। जे होस्, जब स्क्रिप्टको लोकार्पण गरिदिन डाक्टर रिजाललाई आग्रह गरियो, सँगै बसेका अभिनेता मदन कृष्ण श्रेष्ठ समेत डाक्टर रिजालको त्यो एक्सप्रेसन हेर्न आतुर थिए। जब श्रीमती सरलाको सहयोगमा डाक्टर भोला रिजालले स्क्रिप्ट खोले, नाम देख्ने बित्तिकै उनी अवाक भए। पुलुक्क मदन कृष्णतिर हेरे, तथापि उनी केही बोल्नै सकेनन्। उनको मुखबाट पहिलो वाक्य म छक्क परे भन्ने निस्कियो।
म आफै छक्क परेँ।
तथापि उनले आफ्ना पुराना दिन सम्झिए।
यो 2058 सालमा हामीले रिलिज गरेको गौँथली र गौँथलीको कथा सुरु हुन्छ मेरो मिसेसबाट। जब मिसेसको उमेर 12 वर्षको थियो र म 15 वर्षको थिएँ, हाम्रो बिहे भएको थियो 2019 सालमा है। अनि घरबाट जब माग्न गएका थिए त्यतिखेर दिएका थिएनन् मेरो घरबाट माग्न जाँदा। अनि के बाचा गरेको थियो भनेदेखि हामी चाहिँ घरमा ल्याएर छोरी जस्तै गरेर पढाइदिन्छौँ। ऊ कक्षा 7 मा पढ्दै थिइन् है। अनि त्यसपछि घरमा आइसकेपछि घरको बुहार्तनले अथवा विभिन्न सामाजिक बन्धनहरूले विभिन्न कारणहरूले उनले आफ्नो पढाइ त कन्टिन्यू गर्न सकिनन्। तर आज म जे अवस्थामा छु सबै 100%, 99 पनि होइन, 100% चाहिँ आफूलाई सेक्रिफाइस गरेर सरलाले मलाई पढाउन पठाएर यहाँ बस्नु पर्दैन, पढ्नै पर्छ, पढ्नुको विकल्प छैन भनेर मलाई अलिकति पनि घरको बुहार्तनको कुनै पनि आभास हुन नदिएर म विदेश गएँ पढ्नको लागि। र पढेर आइसके तापनि मलाई सधैँ त्यही लाग्थ्यो कि मेरो भाग्य चाहिँ कस्तो रहेछ कि मैले सरला जस्तो श्रीमती पाएँ भनेर।
डाक्टर भोला रिजाल बोलिरहँदा उनीसँगै छेउमा बसेकी उनकी श्रीमती सरला भने सुकसुकाइरहेकी थिइन्। जे होस्, त्यहाँ उपस्थित प्राय सबैले नै गौँथलीका बारेमा आफ्ना भनाइहरू राखे। त्यसपछि छायाङ्कनमा गएको गौँथलीको पहिलो चरणको सुटिङ सकिएको छ यतिखेर। बिआर प्रोडक्सन र भान्जा प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भइरहेको यो चलचित्रको शीर्ष कलाकारका रूपमा अरुण छेत्री र सिमरन खड्काले अभिनय गरिरहेका छन् भने गौँथलीमा मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लक्ष्मीनाथ तिमल्सिना, लुनिबा तुलाधर, सीतादेवी तिमल्सिना, राजेन्द्र नेपाली लगायतका कलाकारहरूको समेत अभिनय देख्न सकिनेछ। पोखरा र पर्वतको रामजा भन्ने ठाउँमा 37 दिनसम्म छायाङ्कन भएको गौँथलीको बाँकी दृश्य भने काठमाडौँमा छायाङ्कन गरिनेछ। डाक्टर कपिलको निर्देशनमा बन्दै गरेको चलचित्र निर्माणमा सुमन गिरी भान्जासँग डाक्टर कपिलले सहकार्य गरेका छन्। जे होस्, गौँथलीको सुटिङ हुँदै गर्दा डाक्टर भोला रिजाल दम्पति पनि पर्वतको रामजा पुगेका थिए, जहाँ गाउँलेहरूले रिजाल दम्पतिलाई स्वागत गरेका थिए।
गौँथलीको केही सिन र एउटा गीतको सुटिङ अझै बाँकी छ अरे, जुन चाँडै नै गरिने निर्माता सुमन गिरी भान्जाले हामीलाई जानकारी गराएका छन्। जे होस्, अब दुई अभिनेत्रीको कुरालाई जोडौँ, एउटा कविता नेपालीको र अर्को बेनिसा हमालको। यी दुवैले अभिनय गरेको सिनेमा एक्लो यही पुस 17 गतेदेखि लाग्ने भएको छ। अझ बेनिसा अभिनीत अर्को सिनेमा बिगुल पनि लाग्दैछ माघ 9 गते। पहिला कविताकै कुरा गरौँ। कविता यतिखेर हाल प्रसारण भइरहेको रोडिज सिजन 7 को ग्याङ लिडरका रूपमा काम गरिरहेकी छन्। त्यसो त रोडिजको एक प्रकारको आफ्नै स्टाइल छ, केही उटपटाङ गरिएन भने सोको टिआरपीमा सङ्कट पर्न जान्छ। त्यसैले कविताले पनि यसैलाई आदर्श मान्ने नै भइहालिन्। भइदियो के भने उनले रोडिजका सहभागी मध्येकी एक युवतीको कपालको चुल्ठो झ्याम्मै पारिदिन्, भनेको मतलब चुल्ठो छिनाइदिन्। त्यसपछि यो कुराले अहिले बवन्डर मचिरहेको छ। त्यसो त यस्ता कतिपय गेमहरूमा फिक्सिङ हुने कुरा पनि हामीले सुन्दै पढ्दै हेर्दै आइरहेकै कुरा नै हो। तथापि कविताको यो हरकतलाई लिएर सीमा पार गरेको भन्दै आलोचना भइरहेको छ कविताको यतिखेर। यतिसम्म कि कवितालाई सोबाटै निकाल्नुपर्ने सम्मका कमेन्टहरू आइरहेका छन्। तर यसले गर्दा सोको टिआरपी भने बढेको बढेछ। उता अर्की अभिनेत्री बेनिसा हमाल पनि एउटा स्ट्याटस लेखेका कारण यतिखेर चर्चामै छिन्। उनी लेख्छिन्, फिल्मसँग सम्बन्ध नै नभएका विषय वा अरूको भावनालाई प्रचारका लागि प्रयोग गर्ने प्रवृत्तिमाथि म असहमत छु। यदि फिल्ममै नभएको कुनै कुरा केवल प्रचारका लागि टिजरमा देखाइन्छ भने म त्यस्तो अभ्यासको समर्थन गर्दिनँ र त्यसको हिस्सा बन्न चाहन्न। जे होस्, आफैले डबिङ समेत गरिसकेको सिनेमा बिगुलको टिजरका डायलग बेनिसालाई चित्त बुझेन अरे। 1 मिनट 11 सेकेन्डको टिजरको अन्तमा बेनिसाकै आवाजमा अब कुनै पनि हालतमा जेन्जीहरूको भावना मर्नु हुँदैन भन्ने डायलग छ।
अब कुनै पनि हालतमा जेन्जीहरूको भावना मर्नु हुँदैन।
हो, बेनिसालाई चित्त नबुझेको डायलग यही नै हो अरे। यो सिनेमा जेन्जी आन्दोलन अघि नै छायाङ्कन भएको सिनेमा हो, तर सिनेमाको कन्टेन्ट जेन्जी आन्दोलनको भावनासँग मेल खाएका कारण सम्पूर्ण सिनेमा नै जेन्जीप्रति समर्पित गरिएको र यस्तो संवाद राखिएको यो सिनेमाका कथाकार तथा निर्माता दिनेश कोइरालाले हामीलाई जानकारी गराएका छन्। तर बेनिसालाई सिनेमा छायाङ्कन भइसकेपछि भएको आन्दोलनको मर्मलाई प्रचारको माध्यम बनाएकोमा आपत्ति रहेछ। बाँकी कुरामा उनको कुनै असहमति वा विमति छैन अरे। जे होस्, बिगुलको टिजर गत आइतबार सार्वजनिक गरिसकिएको छ र यो सिनेमा आगामी माघ 9 गतेबाट रिलिज हुँदैछ। रमेश कोइरालाले निर्देशन गरेको बिगुलमा बेनिसाका साथमा निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर बाङदेल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा अघि एक्लोको कुरा। हलिउडका साइको सस्पेन्स सिनेमा झैँ लाग्ने एक्लो यही पुस 17 गतेदेखि प्रदर्शनमा आउने भएको छ र यसको प्रिमियर भने यही डिसेम्बर 28 तारिकका दिन अमेरिकाको न्युयोर्कमा गरिने बताइएको छ। जे होस्, एक साता अघि आफ्नो ट्रेलर सार्वजनिक गरेको एक्लोलाई प्रदीप साईले निर्देशन गरेका हुन्। बाँकी दिपेश रोक्काबाट।
चलचित्र एक्लोको ट्रेलर सार्वजनिक गरिएको छ। गत साता राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रले खतरनाक भाइरसले गर्दा सन् 2030 सम्म मानिसले पृथ्वी ग्रह छाड्ने भविष्यको एक काल्पनिक कथालाई प्रस्तुत गर्न खोजेको छ। चलचित्र एक्लोको ट्रेलरमा कलाकारहरूलाई भिन्न अवतारमा देखाइएको छ। अभिनेता प्रदीप खड्का, विजय लामा, सुरज सिंह ठकुरी लगायतलाई फरक अवतारमा देखाइएको छ भने अभिनेत्री कविता नेपाली एक्सन अवतारमा प्रस्तुत भएकी छन्। चलचित्र एक्लो नेपालको पहिलो साइन्स फिक्सन चलचित्र पनि हो। चलचित्रको मुख्य भूमिकामा प्रदीप खड्का, विजय लामा, कविता नेपाली, वेनिसा हमाल, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायत रहेका छन्। यही पुस 17 गतेबाट प्रदर्शनमा आउने चलचित्र एक्लोलाई प्रदीप शाहीले निर्देशन गरेका हुन् भने विनोद सुवेदी क्षितिज चलचित्रका कार्यकारी निर्माता हुन्।
अब भने पालो सिनेमा सारांशको।
चन्द्र पन्तको निर्देशनमा बनेको चलचित्र आबाट आमाको पहिलो गीत सृष्टिकै पहिलो नाम सार्वजनिक भएको छ। गत सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको यो मर्मस्पर्शी गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतको भिडियोमा विपना थापा, पल शाह, प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, गजित विष्ट लगायतलाई देखाइएको छ। बाबुल गिरीको शब्द रचना तथा संगीत रहेको गीतमा नेपाल आइडल सिजन 2 का विजेता गायक रवि ओडले स्वर दिएका छन्। आर्या इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र आबाट आमामा नवराज उप्रेतीको डिओपी, कोशी छेत्री, थानेश्वर गौतम र बाबुल गिरीको संगीत, गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी रहेको छ। कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङ कुँवर, ध्रुवप्रसाद नेउपाने र क्षितिज ढुङ्गाना चलचित्रका निर्माताहरू हुन् भने करण सिंह रसाली चलचित्र आबाट आमाका कार्यकारी निर्माता हुन्। अभिनेता आर्यन सिग्देलले अभिनय गरेको नयाँ म्युजिकल फिल्म बाणीको टिजर सार्वजनिक भएको छ। म्युजिकल फिल्म बाणीको पूर्ण रूप भने यही पुस 10 गते रिलिज हुने भएको छ। सार्वजनिक टिजरमा अभिनेता सिग्देल भिन्न लुक्समा छन्। आर्यनसँगै बाणीमा करुणा श्रेष्ठ पनि फिचर छन्। दिनेश छेत्रीको शब्द, संगीत र स्वर रहेको बाणीमा सबिन कटेल र सुस्मिता श्रेष्ठको पनि अभिनय रहेको छ भने सुब्रत आचार्यले यसको निर्देशन गरेका हुन्। आगामी माघको 23 गतेबाट प्रदर्शनमा आउने चलचित्र रमिताको पिरतीको पहिलो गीत सार्वजनिक गरिएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको रोमान्टिक गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा अभिनेत्री आना शर्मा र नवकलाकार समीर श्रेष्ठ फिचर छन्। सार्वजनिक चलचित्रको तिमी भए काफी बोलको गीतमा अभिनेता समीर श्रेष्ठकै स्वर रहेको छ भने सार्वजनिक गीतमा आना र समीरको रोमान्स हेर्न सकिन्छ। गीत थाइल्यान्डको रमणीय लोकेसनमा खिचिएको छ। नेपाली चलचित्रको अन्तर्राष्ट्रिय प्रवर्धन र सम्मानलाई लक्षित गर्दै International Nepali Film Festival and Awards इन्फाले आफ्नो पहिलो संस्करण 2026 को फेब्रुअरी 1 देखि 3 तारिकसम्म भारतको नयाँ दिल्लीमा आयोजना गर्ने भएको छ। आयोजक संस्थाले सार्वजनिक गरेको विज्ञप्ति अनुसार फेस्टिभलको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय दर्शकमाझ नेपाली चलचित्रको पहुँच विस्तार गर्नुका साथै सृजनात्मक र व्यावसायिक सहकार्यका लागि साझा मञ्च निर्माण गर्नु रहेको छ। फेस्टिभलमा सन् 2025मा प्रदर्शन भएका नेपाली चलचित्रहरू प्रतिस्पर्धाका लागि आह्वान गरिएको छ। सहभागी हुन चाहने चलचित्रहरूले जनवरी 7, 2026 भित्र आवेदन दिनुपर्ने पनि बताइएको छ। फेस्टिभलका नेपाल निर्देशक जनकदेव पराजुलीका अनुसार इन्फा 2026 ले भारत नेपाल सांस्कृतिक सम्बन्धलाई थप सुदृढ बनाउने बताएका छन्। काठमाडौँ पेप्सीकोला सनसिटी रोडमा रहेको स्मार्ट हेल्थ क्लिनिकले पहिलो वर्ष पूरा गरेको छ। क्लिनिकको प्रथम वार्षिक उत्सव समारोहमा नेपाली चलचित्र क्षेत्रका तीन हस्तीहरूको उपस्थिति रहेको थियो। निर्देशक शोभित बस्नेत, अभिनेत्री बेनिसा हमालसँगै सञ्चारकर्मी उत्सव रसाइलीले उक्त कार्यक्रममा सहभागी भएर क्लिनिकका बारेमा जानकारी लिए, क्लिनिकमा आबद्ध कर्मचारीहरूलाई प्रमाणपत्र बाँडे अनि सफलताको शुभकामना समेत दिएका थिए। स्मार्ट हेल्थ क्लिनिकबाट चलचित्र क्षेत्रका थुप्रै कलाकारहरूले सेवा लिइसकेका छन्। क्लिनिकको पहिलो वार्षिक उत्सवको अवसरमा शनिबारसम्म स्मार्ट हेल्थ मेलाको आयोजना समेत गरिएको छ।
हवस् त आजलाई यति नै, तर जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस्। सत्य त्यो धन हो जुन धन जति खर्च गरे पनि सकिँदै सकिँदैन।
अझ भनौँ, व्यये कृते वर्धत एव नित्यम, जति खर्च गर्यो त्यति नै बढ्छ अरे। त्यसैले यदि तपाईँ हामीसँग सत्यरूपी धन छ भने तपाईँ हाम्रो जीवन स्वर्गतुल्य हुन्छ अरे। अनि त्यसको ब्याजले मात्रै पनि जिन्दगीभरि आनन्दसँग खान बस्न सकिन्छ अरे। र सँगैमा झुट वा असत्यको खेतीबाट आएको धन, त्यो धन धन नै होइन अरे, त्यो त ऋण हो अरे, जसले क्षणिक सुख त दिन्छ तर त्यसको ऋण भने जिन्दगीभरि तिरिरहनु पर्छ अरे। त्यसैले शास्त्र भन्छ सत्यमेव जयते, सत्यको मात्र जित हुन्छ अरे। आजलाई इति श्री। सबैको जय होस्, सबैको भलो होस्।